नमस्कार सबैजनालाई, फेरि पनि म यना तपाईँहरूको सामु स्पेसल निड अनि अटिजमकै यस्तो टपिकहरू कुरा गर्न लागि आइरहेको छु। आज तपाईँहरूले देखिरहनु भएको छ, मसँग यहाँ हुनुहुन्छ रिना राई छेत्री। उहाँ चाहिँ मेरै कान्छी छेमा हो, मेरो मम्मीको कान्छी बहिनी होइन। उहाँको पनि नानी स्पेसल निड्समै छ है। अब उहाँको जर्नी के हो, कस्तो हो र उहाँको नानी चाहिँ अब अटिजम होइन उहाँको नानीलाई, अनि उहाँको नानीमा चाहिँ के कन्डिसन हो, अब त्योहरू चाहिँ हामी बुझ्नेछौँ। अनि अब तपाईँ भन्नुहोस् तपाईँको बारेमा।
नमस्ते सबैजनालाई है, मेरो छोरीको च्यानलमा तपाईँलाई सबैलाई मेरोबाट नमस्ते छ। अन्त अब भन्नुपर्दाखेरि चाहिँ मेरो नानी पनि अब होइन, सानोदेखि नै अब अलिक उयो नै थियो, सिपी भएको हाम्रो नानीलाई चाहिँ। अन्तखेरि जब मेरो नानी चाहिँ अब बस्नु थाल्छ नि, 5 महिना 4 महिनादेखि नानीहरू नबस्नु थाल्दाखेरि चाहिँ त्यहाँदेखि मलाई थाहा भयो क्या, मेरो नानी पनि अब उयो नै रहेछ भनेर। त्यहाँदेखि चाहिँ म छिटो छिटो गरेर चाहिँ उसलाई भ्यालोर लिएर गएँ होइन, सिएमसी हस्पिटल लिएर गएँ। अन्तखेरि लिएर जाँदाखेरि म चाहिँ यहाँ ट्रिटमेन्ट गरिनँ, सिधै उता बाहिर लिकन गएँ। किन लगेँ भन्दाखेरि चाहिँ मलाई थाहा भइहाल्यो नि त, अब बस्नु नसक्ने नानी त अब अलिकति त उयो नै हुन्छ भनेर होइन। मलाई मनमा डर लाग्नु थाल्यो, पिर लाग्नु थाल्यो, लिएर गएँ। अन्त लिएर गइसकेपछि उहाँ डक्टरसँग कन्सल्ट भयो होइन। अन्त भन्नुभयो डक्टरले नै के के भएको थियो सुरुदेखि नै सोध्नु थाल्यो होइन। नानी अब फर्स्टमा त नर्मलै जन्मेको, राम्रै थियो, राम्रै खाँदै थियो, हेल्थ पनि एकदम राम्रो नै थियो होइन, मजाको मोटी मोटी राम्रै। अब पछि चाहिँ अब त्यस्तै हो, अब बस्नु नसक्दाखेरि चाहिँ उसलाई उता लिएर जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब उसलाई थाहा पाएँ होइन।
कति महिनाको कि?
5 महिनाको हुँदादेखि चाहिँ मलाई थाहा भएको।
हजुर।
अब बस्नु
कति महिनाको हुँदा चाहिँ त्यसलाई लिएर जानुभयो तपाईँले?
महिना भन्दाखेरि पनि अब टाइम लाग्यो, एक सालहरू चाहिँ अलिक हुनु पाएन। त्यहाँ लिएर गएँ, लिएर जाँदाखेरि चाहिँ सुरु स्टार्टदेखि नै सोध्नु थाल्यो होइन, कतिलाई हुँदो रहेछ, नरुँदाखेरि पनि त्यस्तो हुँदो रहेछ जन्मिँदा, कतिजना चाहिँ अब जन्डिसले पनि हुन्छ अरे होइन, त्यस्तो कुरा सुन्यौँ उता गएर। अन्तखेरि अब त्यही हो, उताको दबाई दिँदैछु नानीलाई म अहिलेसम्म होइन। उसको चाहिँ अब त्यही नसाकै प्रब्लम भनेर भन्नुभयो हो। अब उताकै दबाईहरू खुवाउँदैछु अहिलेसम्म। अन्त यहाँ डक्टरलाई पनि देखाउँदैछु, जीवन सिलवाल डक्टरलाई।
जलन सिलवाल, हजुर हजुर, डक्टर सिलवाल।
उसलाई पनि देखाउँदैछु मैले ऊ डक्टरलाई होइन। उसले पनि उता देखाएको थिएँ मैले भ्यालोरमा नानीलाई हो भनेर उसँग बातहरू मार्दा अरे दबाई दिनुभयो। अन्त दबाई चेक गर्दा चाहिँ सेम एउटै दबाई त्यही खुवाउँदैछु अहिलेसम्म दबाई चाहिँ।
अब जस्तै अब निवृत्ति के भन्छ बढ्दै गर्दाखेरि उसको तपाईँले अब के अरे अब त्यो राम्रोसँगले बस्दैन थियो होइन, उयसमा अलिकति त्यसलाई असुविस्ताहरू थियो, तर उसले अब चिजबिजहरू चाहिँ चिन्थ्यो चिन्थेन, उसको त्यो दिमाग जुन चाहिँ हुन्छ नि अब आइक्यू चाहिँ तपाईँलाई के लाग्छ त्यसको थियो थिएन त्यसमा चाहिँ सानोमा हुर्किँदै गर्दाखेरि चाहिँ?
सानो त्यस्तोहरू चाहिँ थियो, तर हिँड्नु नसक्ने, बस्नु नसक्ने, उभिनु नसक्ने सबै मैले थेरापी नै गराएँ होइन। थेरापीबाट नै जब स्टार्टदेखि उसको बिमार थाहा पाएँ त्यहाँदेखि चाहिँ मैले थेरापी स्टार्ट गर्नु थालेँ। थेरापी पनि मैले नभनेको 4-5 वर्षहरू जस्तो नै गराएँ होइन। त्यहाँदेखि चाहिँ ऊ राम्रो हुँदै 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 गएको। उसलाई यहाँनिर पट्टीहरू लगाइदिएको थियो खुट्टामा, क्र्याप ब्यान्डेजहरू लगाइदिन्थ्यो। कतिपल्ट यस्तो चेयरतिर यस्तो पलङतिर बाँधेर पनि खुट्टाहरू राख्यो थेरापीमा हो। नभए त यसरी हिँड्थ्यो, हिँड्दाखेरि पनि सिधा टेक्दैन थियो नि त, यसरी हिँड्थ्यो, खालि बुढी औँलीको टुप्पो टुप्पोले मात्रै हिँड्थ्यो। त्यहाँदेखि उतै भन्नुभयो उसलाई चाहिँ थेरापीको एकदम जरुरत छ, थेरापी चाहिँ तपाईँले जाने बित्तिकै स्टार्ट गर्नु, त्यहाँदेखि तपाईँले यो दबाई खुवाउनु भनेर भन्नुभयो होइन। त्यहाँदेखि जस्तो सुन्यो त्यस्तै आएर चाहिँ गराएँ। अहिले चाहिँ मेरो नानी त्योभन्दा बेटर एकदमै राम्रै भएको छ। त्यति हो, उसको बोली चाहिँ आएन होइन। बोलीको लागि चाहिँ मैले डक्टरलाई सोद्धाखेरि त्यो चाहिँ म पनि भन्नु सक्दिनँ बोलीको लागि होइन। अरू इभन उसको सबै राम्रै हुँदै जान्छ चाहिँ उसले भनेको थियो, कोसिस गर्यो भने साँच्ची नै त्यस्तै गर्दा गर्दा राम्रै भयो उसको सबै कुरो। मतलब हिँड्नु थाल्यो, उभिनु थाल्यो, अलिकति हिँड्दा पनि लडिहाल्थ्यो, लडेन हो, सबै कुरा राम्रो हुँदै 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 गयो।
हजुर,
तर बोल्नु चाहिँ आमा भन्छ, होइन भन्छ, त्यति दुइटा चाहिँ एकदम क्लियर बोल्छ, तर बोल्नु चाहिँ सकेन, आएको छैन।
बोली चाहिँ अब स्पष्ट चाहिँ आएको छैन। तर ऊ स्कुल जान्छ है?
स्कुल जान्छ, नर्मल स्कुलै लगाइदिएको छु होइन। अब कतिजना मैले स्कुलमा लगेँ, कतिजनाले लिनु मानेन। अन्तखेरि यहाँ एउटा घरकै छेउमा माउन्ट कार्मेल इङ्ग्लिस स्कुल छ, त्यहाँ लिएर गएँ। त्यहाँनिर चाहिँ अब एडमिसन लियो होइन।
कति वर्ष भयो स्कुल गएको निवृत्ति?
स्कुल गएको अब नर्सरी, एलकेजी, युकेजी, अहिले 1, 4 वर्ष लाग्दैछ हो।
4 वर्ष भइसक्यो।
4 वर्षमा योपालि फिफ्थ आयो पनि हो।
हजुर।
पढ्नुमा पनि एकदम राम्रो नै छ होइन। उसले अब यसरी हेर्छ, हेरेर चाहिँ उसले क्याच गर्छ, अन्तखेरि उसले लेख्छ, हो त्यस्तो गर्छ।
भन्नुको मतलब चाहिँ अब सिपी भन्नेको चाहिँ सेरेब्रल पाल्सी है। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब भनेर अब बुझ्दा कुरा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ अब नसाको प्रब्लम हो होइन, जसले चाहिँ अब कसैको अब पुरा विक हुन्छ, त्यसले गर्दाखेरि अब थाम्नु सक्दैन। निवृत्तिको केसमा चाहिँ उसको चाहिँ सानोदेखि नै उसले अब राम्रोसँगले हिँड्नु सक्दैन थियो, बामेहरू सर्दा पनि प्रब्लम हुन्थ्यो, टाउको उसको राम्रोसँग थामिँदैन थियो होइन। तर अहिले चाहिँ ऊ एकदम एकदम अब थेरापीहरूले गरेर हुन्छ नि, अब नर्मल स्कुलहरू जानु पाएर है ऊ अहिले। र अब अभियसली यो चाहिँ अब थेरापी, नर्मल स्कुल र अब जब आफ्नो आमा बाउमा त्यो सचेतना आउँछ होइन, जागरुकता आउँछ कि मेरो नानीमा कुन के छ र यसमा चाहिँ काम गर्नुपर्छ भनेर आएपछि र त्यसमा काम गऱ्यो भने चाहिँ तपाईँहरूले त्यसको रिजल्ट देख्नुहुन्छ है। जस्तै अब निवृत्तिको चाहिँ सबै बुझ्छ उसले, सबै बुझ्छ उसले, अब भन्नु पनि सक्छ तर बोलेर चाहिँ होइन, इसारामा भन्नु सक्छ।
सबै बुझ्छ, इसारामा भन्छ। अब म कहीँ गएको छु ओरेको छु भने उसले के भन्नु छ भने मलाई वाट्सएप गर्छ होइन। उसले वाट्सएपमा नि लेखेर पठाउँछ। अन्त जस्तै हिजो मलाई मिठाई ल्याइदिनु भनेको थियो, म त भुलेँ, मिठाई ल्याइदिनँ होइन। अन्त के अरे फोनमा लेखिकन दियो, भाइले देखेछ होइन, फेरि चक्लेट लेखिरहेको छ नि भरे उसको साथीको चाहिँ आज बर्थडे हो।
हजुर
अन्तखेरि उसले चाहिँ चक्लेट ल्याइमागेको रहेछ, अब ल्याइदिनु भुलेँ। फेरि बेलुका गएर सानो डब्बाको त्यो उयो चक्लेटहरू ल्याएर अन्त प्याक गरिकन ल्याइदिएँ होइन। हो त्यसरी।
हजुर हजुर,
अब उसको बाबा आएको छैन अनि my father is not coming हो त्यसरी। अब सर्टकट भए पनि उसले जानी नजानी भए नि हो त्यसरी लेख्छ हो त्यसरी।
मेसेजहरू चाहिँ लेख्छ। हजुर
उसको बाउ आएको छैन भने पनि त्यसरी लेखिकन चाहिँ मलाई वाट्सएपहरू गर्छ।
हजुर
त के अब राम्रै हुँदैछ मेरो लागि चाहिँ। अब बोल्दै त राम्रो हुन्थ्यो होइन, कोसिस गर्दै गरेँ उसलाई के अरे थेरापी पनि गराएँ होइन, सिलगढीमा लगेर। अन्त अलिकति 1को 2 हुन्छ होला भनेर लिएर गएँ, उसले गर्नु सकेन होइन। त्यहाँदेखि मैले फेरि लिएर गइनँ। अब कति उसले कोसिस गर्दा नि सकेन क्या, मलाई थाहा भइहाल्यो उसले यो चाहिँ नसक्ने रहेछ भनेर। उसलाई स्पिच थेरापीको लागि पनि मैले लिएर चाहिँ गएकै हो होइन।
हजुर।
थेरापी चाहिँ अब जस्तो मालिसहरू के केहरू त घरमा पनि म अझै पनि गराउँदैछु हो। पहिलाभन्दा आजभन्दा महिना होइन एक सालहरूभन्दा अझै बेटर भएको छ हिँड्नु ओर्नु, मुन्टोहरू थाम्नु। नभए हिँड्दाखेरि पुरा बिस्तारै हिँड्नु पर्थ्यो समातेर, अहिले त म सँगसँगै स्पिडै हिँड्छ होइन। सबै राम्रै नै छ, त्यति बोल्नु चाहिँ सकेको छैन होइन। ऊ पढ्नु ओर्नुमा नि अब राम्रै छ, बुद्धि छ पनि, त्यस्तो चाहिँ छ उसको चाहिँ।
हुन्छ त। अब अटिजम र स्पेसल निड्सको कुरा गर्दाखेरि अब तपाईँहरूलाई थाहै छ, यो कुरा अब बढ्दै जान्छ, लामो हुँदै जान्छ है। म सधैँ नै अब छोटो बनाउनु खोज्छु है, चाहन्छु पनि। अन्तखेरि अब आजको लागि यति नै है। तपाईँ केही भन्नु चाहनुहुन्छ अब यहाँ पेरेन्ट्सहरूलाई के अब?
अब त्यही हो, अब तपाईँहरूको नि नानीहरू है के कसो छ भने अब यसो छिटो छिटो गरेर देखाइहाल्नुहोस् होइन, कहाँ हुन्छ कसो हुन्छ। ए मेरो नानीको बोली आएको छैन, मेरो नानी हिँडेको छैन, मेरो नानी बिस्तारो अब बसेकै छैन भनेर चाहिँ निर्धक्क भएर चाहिँ नबस्नुहोस् होइन। कतिले त सोच्छ नि त, ए टाइम भएको छैन, टाइम आएपछि चाहिँ आफै हिँड्छ आफै बोल्छ भनेर सोच्छ नि त। म पनि त्यस्तै सोच्थेँ टाउको नथाम्दाखेरि नानीले होइन, तर त्यो चाहिँ कदापि नगर्नुहोस् होइन। तपाईँहरू जानुहोस्, डक्टरसँग सल्लाह लिनुहोस्, छिटो छिटै समयमै गऱ्यो भने कुछ हुँदो रहेछ होइन। म चाहिँ त्यही भन्नु चाहन्छु तपाईँहरूलाई। हवस्
हुन्छ त है, आजलाई यति नै, धन्यवाद, thank you.
है, हुन्छ हुन्छ, thank you.